ऊ अहिले विदेशमा दुःख गर्दैछ, उसले गर्दा म अहिले उपचार हुँदैछ। उसको पैसाले अब बच्चाहरू बढाउनुपर्छ, आफैले औषधि खाने त्यति एउटा छोरी छ। मैले एकदमै पहिला त अब मैले यस्तो सहयोग नगर्ने भन्ने मन गरेको, तर मैले नसकेर चाहिँ सबैलाई हात माग्नु पुग्यो। अहिले पनि श्रीमती मेरो लागि दुःख गर्दैछ, अब उसले दुःख गर्दै नै म औषधि खानु पर्यो।
तपाईँले आफ्नो जिन्दगीमा म बाँच्न चाहन्छु, जिन्दगीमा केही गर्न चाहन्छु भनेर अहिले मिडियासम्म पनि आउनु भएको छ। पक्कै पनि देश तथा विदेशमा छरिएर बस्नुभएका धेरै नेपाली कमला मनहरू हुनुहुन्छ।
मैले कति कमाएँ होला त्योभन्दा धेरै सितायो। यो त 9-10 वर्ष भयो मैले प्रेसरको औषधिहरू खाएर पनि हेरेँ, अब खानेकुरामा कन्ट्रोल गरेर पनि हेरेँ, निको अब निको होला जस्तो भने बढ्नु चाहिँ दिएन मैले। मलाई एकदम आशा छ। पहिला म एक्लैले यो रोगसँग जुत्दै थियो, म मृत्युसँग लड्दै थियो, तर यत्रो नेपालीले साथ सहयोग गरेर मलाई एकदम मद्दत पुर्याउनु भएको छ।
एउटा सामाजिक सञ्जालबाट रोसीकोसी अनलाइनमा गीत गाउँदै गर्ने कलाकारहरूले नै सहयोग गर्नुभएको छ। अहिले
म एकदम दुःखी छु। अब उहाँले मलाई सहयोग गर्नुभयो, मैले नयाँ जीवन पाउनुपर्छ भनेर सबै नेपालीले मलाई बल गर्नुभयो। म आवश्यक नयाँ जीवन लिएर देखाउने छु।
एउटा आमा भनौँ होइन, एउटा स्त्री घरको चाहिँ महिला घरमा बस्नुपर्ने बेलामा हजुरको उपचारका लागि परदेशमा जानुभएको छ। हामी लगायत सम्पूर्ण नेपालीहरूलाई एकदमै दुःखको कुरो पनि हो।
मैले अब 10 रुपियाँ 20 रुपियाँ जसले दिन्छ त्यही नै मेरो लागि ठुलो हो। मेरो नयाँ जीवन पाउन सक्छ मैले।
सम्झना तामाङजी हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। रेणुका राई हुनुहुन्छ, उहाँले 5,000 र दिलीप केसीजी हुनुहुन्छ, उहाँले 5,000, सागर तामाङजी हुनुहुन्छ, उहाँले 5,000 र माइकल मोक्तानजी हुनुहुन्छ, उहाँले 10,000 गरी जम्मा मेरो हातमा 35,000 रकम प्राप्त भएको छ।
दर्शकबिनहरू नमस्कार। आज पनि तपाईँहरू समक्ष हामीहरूले एकदमै पीडादायक भिडियो लिएर आएका छौँ। पटक पटक हजुरहरूले सम्झिराख्नु भएको होला, सधैँभरि यसरी नेपालमा विभिन्न व्यक्तिहरूलाई समस्या परेको हुन्छ। त्यो समस्याले गर्दाखेरि के कस्ता समस्याहरू परेका छन्, मान्छेले आफ्नो जिन्दगीमा कतिखेर समस्या पर्छ र कतिखेर जिन्दगीले मोड लिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यस्तै गरी विभिन्न रोग व्याधिहरू, विभिन्न घटनाहरूले गर्दाखेरि यसरी धेरैभन्दा धेरै पीडा भोगिरहने देश भनेर पनि हाम्रो देशलाई चिनिन्छ जस्तो लाग्छ मलाई। यहाँनिर आज हाम्रो साथमा हुनुहुन्छ एकजना जिन्दगीलाई बचाउनका लागि तपाईँहरू समक्ष हात मागिराख्नु भएको, म बच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्ने खालको एकजना दुवै मृगौला फेल भएको हामीसँग एकजना व्यक्ति हुनुहुन्छ। उहाँको सुरुमा नाम के हो, घर कहाँ हो, कहाँ बस्नुहुन्छ, के गर्दै बसिराख्नु भएको छ र उहाँको दुवै मृगौला फेल भइसकेपछि पछिल्लो समयको अवस्था कस्तो छ त भनेर थोरै कुरा बुझ्छौँ। त्यसपछि थप कुराकानीलाई अगाडि बढाउँछौँ। सुरुमा स्वागत गर्छौँ। स्वागत छ, नमस्ते।
नमस्ते हजुर।
हजुर नमस्कार।
मेरो सिन्धुपाल्चोक बोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 हो। मेरो नुर्बु तामाङ। हजुर,
मेरो चाहिँ ग्यामुराम सुनार हो, म चाहिँ प्युठानबाट।
प्युठानबाट ग्यामुराम सुनार आउनु भएको छ। जुन हजुरको नाम के भन्नुभएको थियो अरे? नुर्बु तामाङ। नुर्बु तामाङको दुवै मृगौला फेल भइसकेपछि उहाँले विभिन्न सङ्घ संस्था भनौँ अथवा आफ्नो रोधी घरहरूबाट पैसा सङ्कलन गरेर थोरै भए पनि उहाँको जिन्दगी बचाउनका लागि उहाँका दुवै मृगौला फेल भइसकेपछि उहाँलाई के कसरी बचाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने एउटा आशा बोकेर अनि अरू दर्शकहरूमाले पनि यसै गरी उहाँलाई केही न केही सहयोगका लागि हात अगाडि बढाइदिनुहोस् न त भनेर हाम्रो साथमा ग्यामुराम सुनार आउनु भएको छ। पक्कै पनि उहाँले रकम यतिखेरै लिएर आउनु भएको होला उहाँलाई दिनको लागि, होइन?
अहिले भर्खरै लिएर आएको छु।
सुरुमा उहाँसँगै जोडिन चाहन्छौँ। सुरुदेखि अहिलेसम्म तपाईँलाई के कसरी भयो यो, कसरी थाहा पाउनुभयो तपाईँको दुवै मृगौला फेल भएको बारेमा, अनि सबै यथार्थ कुरो अहिलेसम्मका कुरा के के भइरहेको थियो सबै कुरा बताइदिनुहोस् न है।
म पहिला विदेश रोजगारी काममा गयो, त्यही भएर त्यहाँतिर चाहिँ विदेशमा धेरै गर्मी, साउदी अरब गएको, त्यहाँ गर्मीले चाहिँ पानी नपुगेर किडनी सुकेको रहेछ होइन, सुकेछ। अनि नेपालमा आएर मैले उपचार गरेँ, धेरै उपचार गरेँ, पछाडि लास्टमा जो सरे पनि नसकेर लडाइदियो मलाई। लडाएको 2-3 महिना भयो। अनि मैले कति कोसिस गरेँ आफूले नै अब यो रोगलाई निमाउने सुर गरेँ, तर मैले सकेन। सरसहयोगको हात मैले माग्नु पर्ने बाध्यता भयो।
मलाई यत्रो नेपालीले माया गर्छ भन्ने कुरो मैले सोचेको थिएन, तर मलाई धेरैले माया गर्नुभयो। आज पनि अब यस्तै भगवान् मेरो भगवान्बाट आउनुभयो नि, उहाँहरू त्यस्तै गरी अब अरू अरू अन्य साथीहरू पनि सबैले फोन गर्छ, तपाईँ उपचार मात्रै आखिरी बढाउनु, तपाईँलाई हामी जसरी पनि नयाँ जीवन दिन्छु, तिमी पिरै नगर भनेर धेरैले फोन गर्छ। कतिपयले सार सहयोग पनि हस्तान्तरण गर्नुभयो। अस्ति मात्रै पनि 4,73,000 आयो, अमेरिकनबाट पनि 81,000 रुपियाँ आयो। अनि अरू अरूले पनि तपाईँ उपचार मात्रै बढाउनु, आखिरी बढाउनु हामी गर्छु भनेछ। तपाईँको जिन्दगीलाई हामी जसरी पनि बचाउँछु, तपाईँ टेन्सन नलिनु भनेछ।
सुरुमा तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, हजुरको श्रीमती पनि परदेशमा हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ भन्ने सुनेको हो, सत्य हो?
यो सत्य हो। अब ऊ अहिले विदेशमा दुःख गर्दैछ, उसले गर्दा म अहिले उपचार हुँदैछ। उसको पैसाले अब बच्चाहरू बढाउनुपर्छ, आफैले औषधि खाने। एउटा छोरी छ। हजुर,
छोरीलाई पढाउनु पर्यो अनि हजुरको उपचारको लागि विदेशमा श्रीमतीले, हजुरको श्रीमतीले भनौँ, यहाँनिर म्याडमले भनौँ, यति दुःख गर्नुभएको छ, पसिना बगाउनु भएको छ, त्यो पसिनाले पनि नपुगिसकेपछि अन्तिममा आएर नेपालीहरू समक्ष एउटा बचाउ अभियान भनौँ, आफ्नो ज्यान बचाउनका लागि आग्रह गर्नु पर्यो होइन त?
मैले एकदमै पहिला त अब मैले यस्तो सहयोग नगर्ने भन्ने मन गरेको, तर मैले नसकेर चाहिँ सबैलाई हात माग्नु पुग्यो। अहिले पनि श्रीमती मेरो लागि दुःख गर्दैछ, अब उसले दुःख गर्दै नै म औषधि खानु पऱ्यो होइन। अब मेरो अब उपचार हुँदैछ, अब सहयोगले मात्रै त पुग्दैन, सबै बसेर खायो भने भएन।
पक्कै पनि। छोरी चाहिँ कति वर्षको हुनुहुन्छ?
छोरी 14 वर्षको।
14 वर्षको छोरी हुनुहुन्छ अनि उहाँलाई पढाउनु पर्यो। अनि हजुरको यो अवस्था देखिसकेपछि छोरीलाई कति टेन्सन भएको होला है?
अब टेन्सन त छ नै, ममा पनि छ, मेरो फ्यामिलीहरू पनि छ, तर मेरो घर फ्यामिली त्यति राम्रो सपोर्ट भएन। मलाई अलिकति चित्त त्यहाँनिर दुखिरहेछ।
भन्नाले घरमा दाजुभाइहरू?
दाजुभाइ त्यही त मेरो 3वटा दाजुभाइ छ। अब एउटा दाइले चाहिँ मलाई असाध्यै नै माया गर्यो, उसले चाहिँ म एकदम उसको गुण म तिर्छु। अब अन्य दाइहरू छ, तर अलिकता निराश त ममा पिर त ममा छँदैछ, तैपनि उनीहरूले मलाई अलिक त्यति हेल्प गरेको छैन।
पक्कै पनि तपाईँको यो आँखा टल्पलाइराखेको छ, यतिखेर दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँले आफ्नो जिन्दगीमा म बाँच्न चाहन्छु, जिन्दगीमा केही गर्न चाहन्छु भनेर अहिले मिडियासम्म पनि आउनु भएको छ। पक्कै पनि देश तथा विदेशमा छरिएर बस्नुभएका धेरै नेपाली कमला मनहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको यो बाँकी जीवनलाई बचाउनका लागि धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ, यो पनि आशा गरौँ। अनि उहाँ परदेशमा हुनुभएको हजुरको श्रीमतीबाट कस्तो किसिमको कुरा आइरहेछ?
अब श्रीमतीले चाहिँ अब म यता दुःख गर्छु, तपाईँ उपचार गर्नु, जसरी हुन्छ अब उपचार गर्नु, साथीभाइले सबैले अब माया गरिरहेछ। मैले सोचेको कि मलाई यत्रो नेपालीले माया गर्छ भन्ने कुरो मैले सोचेको पनि थिएन, यत्रो सहयोग उठ्छ भन्ने पनि मैले सोचेको थिएन, तर मलाई धेरैले माया गर्नुभयो। तपाईँ नयाँ जीवन पाउनुहुन्छ, पिर नगर पनि दियो। मलाई एकदम भित्र एउटा मान्छेको नामले एकदम घोचिरहेको छ। एउटा टिपडिन भन्ने मान्छे अब 20-30 डलरको दिइहाल्यो, विदेशी हो नि त, उसले पनि मलाई यत्रो नयाँ जीवन पाउनुपर्छ भनेर माया दियो। म एकदम ऊ छ त।
जस्तै खुसी हुनुहुन्छ जुन कमला त्यति नेपाली मनहरूप्रतिबाट। अनि हस्पिटलमा कति खर्च लाग्छ भनेको छ, अहिलेसम्म कति जति सहयोग उठ्यो?
अब सहयोग चाहिँ त्यही हो, अहिले दुई ठाउँबाट आयो, त्यो अमेरिकनबाट 81,000 हो, इराकबाट 4,73,000 आयो। अनि हस्पिटलमा खर्च लाग्छ, एकचोटि डायलिसिस गर्दाखेरि 2700-2800 जान्छ, एकचोटि त्यति जान्छ। अनि महिनामा हप्तामा दुईचोटि गर्दै महिनामा 8चोटि त्यस्तै जान्छ। अनि अब बस्नु पऱ्यो, खानु पऱ्यो। यो काठमाडौँ ठाउँमा अब सबैलाई थाहा छँदैछ, पानी सहित किनेर खानु पऱ्यो।
तपाईँको खास टोटल खर्च जस्तै तपाईँलाई निको गराउनका लागि कति जति खर्च हुन्छ भनेछ?
टोटल खर्च भनेर साथी छैन, मैले कति कमाएँ होला त्योभन्दा धेरै सितायो। यो त 9-10 वर्ष भयो मैले प्रेसरको औषधिहरू खाएर पनि हेरेँ, अब खानेकुरामा कन्ट्रोल गरेर पनि हेरेँ, निको अब निको होला जस्तो भने बढ्नु चाहिँ दिएन मैले। अब कोसिस चाहिँ गरेँ, धेरै कोसिस गरेँ, मैले बढ्नु दिएन। आखिरी जसरी पनि अब पछि बढेर मलाई डलाइदियो। म विदेशमा गएको थियो, अनि विदेशमा जाँदाखेरि अब चक्कर लाग्ला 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 जस्तो भयो। अनि लगाइसकेपछि अब चेक गर्नुपर्छ, मान्छेको ठाउँमा धेरै ठुलो बिरामी होला जस्तो भएर अनि चेक गरेँ। अनि चेक गरेपछि त्यहाँको डक्टरले धेरै समय छैन, धेरै रोगले पेलिसक्यो, जाऊ जाऊ भन्यो। अनि म सुत्तै 4 महिनामै फर्केको।
गएको 4 महिनामै फर्केर
फर्केको म।
अब चाहिँ नेपालीहरूको धेरै कमला नेपाली मनहरूको सहयोग पाउनु भएको छ, आश्वासन पाउनु भएको छ। अब त्यो पक्कै पनि नयाँ जीवन पाउँछु भन्ने एउटा आशा त लिइराख्नु भएको छ।
मलाई एकदम आशा छ। पहिला म एक्लैले यो रोगसँग जुझ्दै थियो, म मृत्युसँग लड्दै थियो, तर यत्रो नेपालीले साथ सहयोग गरेर मलाई एकदम मद्दत पुर्याउनु भएको छ। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाली दाजुभाइ दिदीबहिनी जहाँसुकै भए पनि उनीहरूले मलाई खाइ नखाइ अलिअलि सहयोग पनि मेरो लागि धेरै ठुलो हो। मैले नयाँ जीवन पाउनुपर्छ भनेर उहाँहरू सबैले कोसिस गर्यो, त्यत्रो माया दियो, ममता दियो, म एकदम खुसी छु। अब म जसरी पनि यो रोगलाई निमाएर म एकदम निराशता अनुहार लिएर आएको छु। अब म केही दिन मेरो अपरेसन भइसकेपछि खुसीको अनुहार पनि देखाउन चाहन्छु।
पक्कै पनि त्यो खुसीको अनुहारको लागि अझै पनि दर्शकहरूले देश तथा विदेशमा छरिएर बस्नु भएको छ, जुन पैसा हुनुहुन्छ अनि सहयोग गर्न पाए हुन्थ्यो, कसैलाई यस्ता दुखीहरूलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूले अझै पनि सहयोगको आवश्यकता छ। पक्कै पनि सहयोग पठाउनुहुनेछ र तपाईँको हाँसेको अनुहार छिटोभन्दा छिटो हामीले फेरि यस्तै गरी भिडियो खिचेर उहाँहरू समक्ष देखाउन पाउनेछौँ, यो पनि आशा गरौँ। अनि थोरै म उहाँसँग जोडिन्छु। हजुरले आज सहयोग लिएर आउनु भएको छ, कहाँबाट कति कति के कसरी सहयोग आएको थियो, थोरै यसबारेमा थोरै जानकारी दिनुहोस् न है।
एउटा सामाजिक सञ्जालबाट रोसीकोसी अनलाइनमा गीत गाउँदै गर्ने कलाकारहरूले नै सहयोग गर्नुभएको छ। अहिले 4 जना जति कलाकार हुनुहुन्छ, अब कलाकारै भनौँ होइन, अब अनलाइनमा गाउने कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको नाम पनि छ, म नाम पनि यहाँनिर छ होइन।
पक्कै पनि उहाँहरूको नाम।
उहाँहरू हुनुहुन्छ सम्झना तामाङ हुनुहुन्छ, अनि रेणुका राई हुनुहुन्छ, दिलीप केसी, सागर तामाङ र माइकल मुक्तानजी हुनुहुन्छ होइन। टोटल गरी सम्झना तामाङले 10,000 पठाउनु भएको छ, रेणुका राईले 5,000 पठाउनु भएको छ, दिलीप केसीले 5,000 पठाउनु भएको छ, सागर तामाङले 5,000 र माइकल मुक्तानले 10,000 पठाउनु भएको छ। टोटल गरी हामी चाहिँ 10, 20, 30, 35,000 जति।
पक्कै पनि दर्शकबिनहरू एउटा सामाजिक सञ्जालमा म्यासेन्जरको भरमा गीत गाएर यसरी कसैको जिन्दगीमा अप्ठ्यारो पर्दाखेरि, कसैको जिन्दगीमा दुःख पर्दाखेरि यसरी सहयोग गर्ने उहाँहरूलाई आत्महृदयदेखि नै म पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैको ध्यान यस्तै होस्, आफूले खाने कतिले त रक्सी खाएर उडाउनुहुन्छ, कतिले नराम्रो काम गरेर पनि उडाउनुहुन्छ होला। त्यसरी रक्सी खाएर आफ्नो अनावश्यक कुराहरूमा पैसा खर्च गर्नुभन्दा यसरी दुखीहरूलाई सहयोग गर्नुभयो भने तपाईँका लागि पक्कै पनि भगवान् पनि खुसी हुनुहुनेछ। हाम्रो यही मिडियाको तर्फबाट पनि उहाँहरू चारैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँहरूले योभन्दा पहिला पनि सहयोग गर्दै आउनु भएको थियो कि अरू अन्त कतै?
उहाँहरूले अझै पनि गर्नुहुन्छ। एउटा हाम्रो यस्तै गरी हाम्रो विदेशमा फस्नु भएको छ हाम्रो कमल थिङको लागि पनि अब धेरै साथीहरूले हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ, थोरै धेरै होइन। अब नेपालीहरूको हात हो, नेपालीहरूको मन हो, फँसेकाहरूलाई होइन उद्धार गरौँ भन्ने एकदमै जमर्को छ। म कहाँ धेरै किन भन्नुहुन्छ भनेपछि म एउटा संस्था पनि चलाउँछु, म एउटा बिजी डिजिटल म्युजिक प्रणालीको प्रबन्धक पनि हो होइन। अनि गीत सङ्गीतहरू पनि भइरहेको हुन्छ, त्यो हुने क्रममा यस्ता यस्ता कुराहरूलाई पनि समेट्नुहुन्छ होइन। तपाईँले यसरी काम त गर्नुहुन्छ, तर पनि हामीले सहयोगको हात त सम्मानित मिडियासम्म पुगेर हामीलाई यो यसरी गर्नुहोस् है भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यो भन्ने बेलामा म खोज तलास र अहिले पनि म यति धेरै खोजेँ, यति धेरै खोजेँ, 2 बजेदेखि कहाँ हो, के हो, कसरी हो भनेर यति धेरै खोज तलास गर्दा गर्दै तपाईँलाई कति बजे, हामी 6 बजे कि 7 बजे भेट भयो है। भेट भएर कन्ट्याक्ट लिएर यहीँ रहेछौँ होइन, यहीँ नजिकै गङ्गा हल रहेछ। म बस्छु अब मनमाइजू बस्छु, मनमाइजूबाट यो मेन गरी खास गरी पैसा चाहिँ सबिनजीको हातमा आएको थियो, सबिन तामाङको हातमा आएको। सबिन तामाङले फोन गर्नुभयो हाम्रो मिडियालाई लिएर आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले भने मैले सञ्जीवनी एन्टरटेनमेन्ट हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँ सरहरू धेरै ठाउँमा उहाँ एकदमै जति बेला पनि आउनुहुन्छ, अहिले त अब राति होस् दिउँसो होस् सहयोगको एकदमै हात हुनुहुन्छ, उहाँ चाहिँ जसरी पनि आउनुहुन्छ। उहाँले हामी कल गरेर हामी हौँ भनेर मैले तपाईँले सायद बिहानै पनि फोन गरेको थिएँ एकचोटि होइन, बिहानै फोन गरेँ।
हजुर हजुर, ठिकै छ। तपाईँ एउटा म्युजिक कम्पनीको प्रबन्धक भएको कारणले गर्दाखेरि पनि यस्ता कलाकारहरू यस्ता सहयोगका लागि धेरै जोडिनु भएको छ। थोरै उहाँसँग जोडिन चाहन्छु। आज तपाईँका लागि तपाईँको जिन्दगी बचाउनका लागि भनेर भनौँ, यहाँनिर त्यसरी एउटा सामाजिक सञ्जालमा गीत गाउने कलाकारहरूले यति धेरै सहयोग गर्नुभएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
म एकदम दुखी छु। अब उहाँले मलाई सहयोग गर्नुभयो, मैले नयाँ जीवन पाउनुपर्छ भनेर सबै नेपालीले मलाई बल गर्नुभयो। म आवश्यक नयाँ जीवन लिएर देखाउने छु। इष्टमित्रहरूमा मलाई कतिजनाले माया गरेर धेरैले माया गर्नुभयो। पहिला पो अब मैले सोचेको भन्दा धेरैले माया गर्यो। कति नेपालीहरूले अहिलेसम्म पनि जापानमा पैसा उठाउँदैछ, अमेरिकामा उठाउँदैछ, पुगेन भने भन्नु भनेछ। उहाँहरू पनि अलिकति बिरामी भयो भनेर भन्थ्यो। अब हामी पनि त्यति काम गर्न सकिरहेको छैन भनेर भन्थ्यो। उहाँहरूको लागि पनि कामना गर्छु।
पक्कै पनि एकदमै उहाँहरू सायद परदेशमा हुनुहुन्छ होला कतिपय त, जुन सहयोग गर्नुभएको छ अहिले हजुरले सहयोग लिएर आउनु भएको छ।
परदेशी नै हुनुहुन्छ, सबै परदेशी नै हुनुहुन्छ, परदेशबाटै गर्नुभएको छ। अहिले मसँग जति पनि काम गर्नुभएको छ गीत सङ्गीतमा, अहिले भर्खरै अस्ति भर्खरै मात्र सम्झना तामाङको मैले ढोका भन्ने गीतलाई रिलिज गरेको थिएँ, अस्ति भर्खरै भन्दा नि हिजो भर्खरै मात्र रिलिज गरेँ। अनि उहाँले भनिरहनुहुन्थ्यो त्यो सहयोगको आएको छ, सहयोग पुऱ्याइदिनुहोस्, त्यतिले थोरै भए पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ। उहाँ कुन अवस्थामा हुनुहुन्छ, कुन कन्डिसनमा हुनुहुन्छ, जसरी भए पनि दिनुहोस् है भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो।
कति कमलो मन परदेशमा रहेर आफ्नो पसिनासँग पैसा साट्ने नेपालीहरूले यसरी हाम्रो नेपालमा, हाम्रो देशमा यस्ता दुखी गरिब एकदम पीडितहरूलाई हेर्न सक्नुहुन्न, उहाँहरूलाई आत्महृदयदेखि सम्मान गर्न चाहन्छौँ हामी पनि। अनि हजुरको छोरी 14 वर्षको हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 6मा पढ्दैछ, अब 7मा हुन्छ।
6देखि 7मा जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँलाई पनि तनाव त होला, कति टेन्सन होला, आफ्नो बाबाले कमाउनुहुन्छ, ल्याउनुहुन्छ, आफू बसौँला, राम्रो पढौँला भन्ने कति इच्छा चाहना हुँदाहुँदैखेरि पनि, तर एउटा आमा भनौँ होइन, एउटा स्त्री घरको चाहिँ महिला घरमा बस्नुपर्ने बेलामा हजुरको उपचारका लागि परदेशमा जानुभएको छ। हामी लगायत सम्पूर्ण नेपालीहरूलाई एकदमै दुःखको कुरो पनि हो, हामीहरूले एकदम दुःख लागिरहेको छ यो देख्दाखेरि, जुन तपाईँको अहिले पछिल्लो समयको अवस्था देख्दाखेरि 10 वर्षदेखि यसरी यस्तो रोगले चाहिँ ग्रसित हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा आएर यसरी सहयोगको लागि अपिल गर्दाखेरि सहयोग पाइराख्नु भएको छ। पक्कै पनि तपाईँको आगामी भविष्य भनौँ नयाँ जीवन पक्कै पनि पाउनुहुन्छ भन्ने कुरो हामीहरू एकदमै पुरा विश्वास गरेका छौँ र थप सहयोग पनि जो जतिले गर्न चाहनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु होला भनेर हामी यस मिडियाबाट पनि अपिल गर्न चाहन्छौँ। अब तपाईँसँग हामीहरू अन्तिम अन्तिममा छौँ। यसरी देश तथा विदेशमा छरिएर बस्नुभएका नेपालीहरूलाई अनि तपाईँलाई सहयोग गर्न चाहने अनि सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ?
सहयोगी मनहरूमा मेरो हृदयदेखि धन्यवाद छ। उहाँहरूको माया ममताले मैले नयाँ जीवन पाउने भयो भनेर मैले एकदम एकदम ठुलो आशा छ ममा। मलाई धेरैले माया गर्नुभएको छ, त्यही नै हो। अब नेपाली दाजुभाइ जहाँ जहाँ भए पनि उनीहरू पनि दुःखमै छ, कति दुःख हुन्छ विदेशमा, तै पनि दुःख गरेर पनि मलाई अलिअलि सहयोग गर्दा पनि मेरो धेरै, मेरो त एउटा मृत्युसँग लड्ने जीवन, उहाँले थोरै थोरै पैसाले पनि मेरो जिन्दगी बच्छ। एकजनाले धेरै दिएर मलाई काम छैन, सबैले अलिअलि दियो भने बल्ल त्यही नै हो मेरो सबसे खुसी भनेको। 500 पनि मेरो 5 लाख जस्तो हो। मलाई अब 10 रुपियाँ 20 रुपियाँ जसले दिन्छ त्यही नै मेरो लागि ठुलो हो। मेरो नयाँ जीवन पाउन सक्छ मैले। एकजनाले त 1 लाख दिए पनि पुग्दैन, हेर्नुहोस् त्यस्तो भयो।
थोपा थोपा बनेर समुद्र बन्छ भन्छन्, तपाईँहरूका लागि पनि यसै गरी जति सक्नुहुन्छ उति सहयोग देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली मनहरूबाट आउनेछ भन्ने हामीहरू पूर्ण आशा गर्न चाहन्छौँ। जसरी एउटा सामाजिक सञ्जालको भरमा चिनिनुभएका उहाँले अहिले 35,000 रुपियाँ लिएर आउनुभएको छ। थोरै सुरुमा चाहिँ त्यो अहिले रकम हस्तान्तरण गरौँतिर लागौँ है त।
हुन्छ, अब म चाहिँ रकमलाई नै अब दिने प्रयास गरौँ है, हामी अन्त्य अन्त्यतिर छौँ होइन। अब हाम्रो चाहिँ टोटली अब एकचोटि म उहाँहरूको नाम पनि सम्झन्छु है, सम्झन चाहन्छु है। सम्झना तामाङजी हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। रेणुका राई हुनुहुन्छ, उहाँले 5,000 र दिलीप केसीजी हुनुहुन्छ, उहाँले 5,000, सागर तामाङजी हुनुहुन्छ, उहाँले 5,000 र माइकल मोक्तानजी हुनुहुन्छ, उहाँले 10,000 गरी जम्मा मेरो हातमा 35,000 रकम प्राप्त भएको छ। अझै पनि उहाँहरूले भन्नुहुन्छ, अझै पनि दिलदारपूर्वक भन्नुहुन्छ, हामी सहयोगलाई जुटाउने प्रयत्न गर्नेछौँ, उहाँलाई हामी जसरी भए पनि उहाँको मनोबल कमजोरी बनाउँदैनौँ हामी, होइन, नयाँ जीवन दिलाएरै छोड्छु भन्ने जस्ता आँटहरू उहाँले देखाउनु भएको छ। किन भन्नुहुन्छ भनेपछि मलाई यो पैसा हस्तान्तर गर्न जाने बेलामा, ओ पैसा बुझाउन जाने बेलामा पीडितलाई यसरी भन्दै कि उसलाई उसको मनोबल एकदम बलियो बन्दे है, कि जसरी पनि हामी सपोर्ट छौँ, हामी छौँ, हामी बचाएरै छोड्छौँ। उहाँलाई एकदम खुसी बनाएर ऊ बिमारीको महसुस छ भनेपछि उसलाई खुसीको हौसला दिएर आइजा भनेर भन्नुभएको छ। हामी पनि भोगेका छौँ र हामी त धेरै भोग्दै आएका छौँ। यसरी दिनुभएको छ, सहयोग गर्नुभएको छ। यो तपाईँको हातमा हस्तान्तरण गर्न चाहन्छु, ल्याउनुहोस्। उहाँलाई केही भन्नु छ भने पनि भनिदिनुहोस् है। अझै पनि भन्नु त के नै छ र, तपाईँ पीडामा हुनुहुन्छ होइन, तपाईँको आँखा भयो भने आँसु सायद तपाईँ देख्नु भएको छ। हामी ब्याकग्राउन्डमा पनि थुप्रै साथीहरू हुनुहुन्छ, उहाँको अगाडि तपाईँको ढुकढुकी छ, त्यो मनमा तपाईँ भक्कनिँदै आएको छ। तपाईँ ढुक्क हुनुहोस् भनिसके कि जस्तै मलाई भन्नुभएको छ, सामाजिक सञ्जालमा एउटा गीत गाउने माध्यमबाट पनि भनिरहनु भएको छ कि त ढुक्क हो, हामीले उहाँलाई हौसलापूर्वक यो पैसा हस्तान्तर गरेर आइजा भनेर भन्नुभएको छ। अझै पनि हाम्रो सहयोगको हातहरू फैलिनेछ।
पक्कै पनि जे जति भन्नु छ उहाँले भन्नुभयो, एकदमै खुसी लाग्यो। परदेशमा बसेर पसिना बगाएर एउटा नेपालको एउटा दुखीलाई, पीडितलाई यसरी सहयोग गर्छु भनेर उहाँहरूले हात दिनुभएको छ, एकदमै आभारी छौँ हामी पनि। अनि तपाईँले जुन आज सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई के भन्नुहुन्छ, उहाँ आज सहयोग गर्नेहरू?
अझ सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनी तथा अब विदेशमा दुःख गरेर मलाई यत्रो सहयोग गर्नुभयो, मेरो लागि यो धेरै ठुलो पैसा हो, म सानो पैसा भन्दैन। यति यति अलिअलि हुँदै मेरो नयाँ जीवन पाउनुहुन्छ, मलाई यो एकदम आशा छ। सबै नेपालीले सपोर्ट गरेछ, म एकदम हृदयदेखि धन्यवाद दिन्छु। खाइ नखाइ उनीहरूको दुःख त सबैमा हुन्छ, ममा दुःख छ, उनीहरूमा धेरै दुःख छ। दुःख गर्दा गर्दा पनि मैले अलिअलि रकम यसरी पठाइदिनुमा एकदम म हृदयदेखि सल्युट गर्न चाहन्छु। त्यही नै हो।
पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा सामाजिक सञ्जालको माध्यमबाट देश विदेशमा छरिएर बस्नुभएका विभिन्न नेपालीहरूबाट यसरी सहयोग उठाउने अनि पीडितहरूलाई, दुखीहरूलाई कसरी उद्धार गर्न सकिन्छ भनेर आफूले सकेको र आफूले जानेको कहाँबाट र कसरी गर्न सकिन्छ भनेर आफ्नो हात दिइराख्नु भएको छ, आफ्नो दिमाग खियाइराख्नु भएको छ। तपाईँलाई पनि हाम्रो मिडियाको तर्फदेखि र जति पनि भिडियो हेर्नु भएको छ पक्कै पनि उहाँहरूको तर्फदेखि पनि धेरै धेरै धन्यवाद अनि सल्युट गर्न चाहन्छु।
हस् त, धन्यवाद। म सम्झिरहेको छु, अहिले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि अझै पनि दुईवटै मृगौला फेल भएको छ कि नै, दुईवटा मृगौलामा अब हामीलाई यतिले हुन्न, उहाँले जे गर्नुभयो होइन, अझै पनि अरू पनि हुनुहुन्छ, अरू कहाँ पनि यो भिडियो जति पनि हेर्नु भएको छ अरू कहाँ पनि पुर्याउने माध्यम गर्नुहोस् अनि पुऱ्याएर यसै गरी सहयोगहरू फैलिएर सहयोगहरू आओस् भन्न चाहन्छु। र सहयोगहरू आइसकेपछि मैले यसरी नै दिन पाऊँ, यसरी नै सहयोग गर्न पाऊँ, यति नै भन्न।
पीडितहरू धेरै हुनुहुन्छ, कोही विदेशमा फस्नु भएको छ, कोहीका मृगौला पीडित त धेरै हुनुहुन्छ, तर उहाँलाई जस्तै उहाँलाई निको गराइसकेपछि अरूलाई पनि निको गराउन सकिन्छ। नेपालमा 3 करोड जनताहरू हुनुहुन्छ, एकजनाबाट एक एक रुपियाँ उठाए पनि 3 करोड रुपियाँ जम्मा हुन्छ। कति धेरैलाई सहयोग पुग्छ, कति धेरै पीडितहरू आँसुबाट हाँसोमा परिणत गर्न सकिन्छ। पक्कै पनि यसरी नै सबैजनाले हातेमालो गर्न चाहन्छौँ हामी पनि। र हजुरलाई उहाँलाई लिएर आउनुभएको सहयोग र हजुरले जसरी सहयोगका लागि कदम चलाइराख्नु भएको छ त्यो कदम आगामी दिनमा पनि चल्दै जाओस् र अरू दुखी पीडितहरू लगायत उहाँलाई निको गराइसकेपछि अरू दुखी पीडितहरूले पनि यसै गरी नै सहयोगका लागि हात पाइराखुन्, यो पनि अपेक्षा गर्न चाहन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
अब हजुर हामी अब अन्तिममा छौँ। सबै कुरा भनिसक्नु भएको छ दर्शकहरूलाई, अनि हजुरको यो छिटोभन्दा छिटो निको गराउनका लागि सबै नेपालीहरूको हात मिलोस् अनि हामीहरूबाट हुने सहयोग, हामीबाट हुने सपोर्ट सधैँभरि रहिरहनेछ। अनि अबदेखि कहिले पनि नरुनुहोला, चित्त नदुखाउनुहोला अनि मन सानो नगराउनुहोला। पक्कै पनि नयाँ जीवन तपाईँले पाउनुहुन्छ। मैले भन्नुभन्दा पनि उहाँले भनिसक्नु भएको छ पहिले। अब चाहिँ नरुनुहोला भन्न चाहन्छौँ। अब के भन्नु होइन, आफ्नो ज्यानको ख्याल गर्नुहोला, बेला बेलामा डायलिसिस गर्दै गर्नुहोला है त।
मेरो उपचार एकदम अगाडि बढिरहेछ, ममा एकदम विश्वास छ। त्यत्रो नेपालीले माया गरिसकेपछि म किन म एकदम पहिला चाहिँ मैले माया मारेको जिन्दगी, त्यत्रो नेपालीले माया दियो, मलाई सबैले सपोर्ट गर्यो, ममा एकदम आँट छ। यसरी मिडिया साथीहरू आउँदा पनि धेरै खुसी लाग्छ मलाई, मिडियाहरूले पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्य साथीहरू पनि मैले अस्ति पनि भने मेरो अझै रकमहरू सबैले उठाएछ, हाम्रो सङ्घ संस्थाबाट आउँदैछ भनेको छ, त्यो रकम पनि यस्तै गरी हस्तान्तरण गर्नु चाहिरहेको चाहन्छु।
पक्कै पनि चिन्ता नगर्नुहोला, निको हुन्छ। हामीहरू यही भन्न चाहन्छौँ। दर्शकहरूले तपाईँहरूको भिडियो अहिलेसम्म हेर्नु भएको छ, पक्कै पनि उहाँहरूबाट केही न केही सपोर्ट हुनेछ। यदि सपोर्ट भएन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर त्यस्ता कमलो नेपाली मनहरूसम्म चाहिँ पुर्याइदिनु हुनेछ भन्ने पनि हामीहरू पूर्ण आशामा छौँ। अहिलेलाई छुट्टिन चाहन्छौँ है त।
हुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेरेर माया लाग्यो भने क्लिक लाइक गर्नु। मलाई यो लाइक गरे पनि मेरो लागि सहयोगै हो। सक्नेले एक दुई पैसा गर्छ, नसक्नेले भिडियो हेरेर क्लिक गरे पनि मेरो सहयोगी मानिससम्म पुग्न सक्छ। त्यो नै हो।
Thank you so much.
धन्यवाद।
हुन्छ, धन्यवाद।